नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई मुलाको अचार बनाएर देखाउँदैछु। मैले यहाँ हल्का तोरी भुट्दैछु कराईमा। सुकाउँदा पनि हुन्छ, भुट्दा पनि हुन्छ। त्यही मैले चाहिँ भुटेँ, हजुरहरूले सुकाएर गर्दा पनि हुन्छ। मैले चाहिँ भुटेको छु। मुलाको अचारको लागि चाहिँ विशेष गरी यो तोरी चाहिँ चाहिन्छ, अनि हरियो खोर्सानी, कसैलाई मनपर्छ लसुन पनि मनपर्छ, हाल्दा हुन्छ। लसुन अदुवाको टुक्रा बनाएर हाल्दा हुन्छ। मैले यहाँ मुलाका चाना काटेको चाहिँ देखाइनँ, यहाँ आरीमा हालिसकेको छु, नुन पनि हालिसकेको छु, बेसार पनि हालिसकेको छु, हरियो खोर्सानी काटेर ठिक्क बनाएको छु। त्यहाँदेखि तोरीको छोप पनि मैले पिसेर ठिक्क पारेको छु। हरियो खोर्सानी मैले हालेँ। मुलाको अचारमा हरियो खोर्सानी चाहिँ विशेष मिठो हुन्छ। हरियो खोर्सानीमा त्यो मुलाको अमिलो रस बस्छ नि त, अनि खानालाई मिठो हुन्छ। मैले तोरीको छोप पनि हालेँ अनि तोरीकै तेल पनि हालेँ। कसैलाई चाहिँ तोरीको तेल खारेर हालेको मनपर्छ, अब कसै कसैलाई चाहिँ यस्तै काँचो। मलाई चाहिँ काँचो नै मनपर्छ, यसको सेन्ट मिठो हुन्छ नि त। खारेको त्यो खासै मिठो हुँदैन अनि सेन्टै आउँदैन। काँचो तोरीको तेल चाहिँ मजाले सेन्ट आउँछ नि त। अनि मैले हातले मोल्दैछु, चम्चाले मोले पनि हुन्छ, कसैलाई चाहिँ फेरि त्यो हात पोल्छ, प्लास्टिक लगाएर मोल्नु होला। मैले चाहिँ हातैले मोलिदिएको, मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ, मजाले चलाउनु पर्छ। बेसार मैले हल्का थपेको छु यहाँनिर, नपुगेर अलिक सेतो सेतो जस्तो लाग्यो, अनि फेरि मैले बेसार थपेँ। अनि मुलाको अचार चाहिँ फेरि सेतो भयो भने मिठो खानालाई राम्रो हुन्न नि त, त्यही भएर फेरि अलि हल्का बेसार मैले हालेँ। हजुरहरूलाई कसलाई मनपर्छ मुलाको अचार जाडोमा, कमेन्टमा लेख्नु है त। अनि भिडियो पनि पुरा हेरिदिनु होला। जाडो मौसममा मुलाको अचार त विशेष सबैलाई हुन्छ, एकदमै मिठो हुन्छ। मजाले चलाउनु पर्छ, अनि मात्रै त्यो बेसार मजाले पहेँलो लाग्छ सबैतिर। मोलेन भने चाहिँ फेरि एकातिर बेसार एकातिर त्यो लाग्छ, त्यही भएर मजाले मोल्नुपर्छ यसलाई। चम्चाहरूले मोल्दा पनि हुन्छ, पुन्युले चम्चाले जेले मोल्दा पनि हुन्छ, हातमा त्यो के भन्छ पन्जा लगाएर मोल्दा पनि हुन्छ। अब मैले त त्यत्तिकै मोलेको, एकदमै मिठो हुन्छ। अनि 3-4 दिन राखेपछि चाहिँ अमिलो हुन्छ। यसलाई बट्टामा हालेर यो मोलेर मोलेर अनि त्यत्तिकै हालिहाल्नु हुँदैन, किनभने बट्टामा हालिसके पछाडि चाहिँ त्यो पानी बेसी आउँछ। अनि त्यसलाई एक दिन दुई दिन त्यत्तिकै आरीमा मोलेर छोडिदियो भने चाहिँ मैले मसला के भन्छ जिरा धनियाँको पाउडर पनि हालेको छु है साथी हो। त्यो अघि हाल्न बिर्सेछु, त्यही भएर अहिले हालेको छु। हजुरहरूलाई कतिको मसला मनपर्छ त्यही अनुसारले हाल्ने, मलाई चाहिँ त्यति खासै मन पर्दैन, हल्का हालेको मनपर्छ, त्यही भएर थोरै हालेको छु। अनि पानी आइहाल्छ, त्यही भएर एक दिन राख्नुपर्छ, एक रात अथवा एक दिन राखेर अनि बट्टामा लगाउनुपर्छ। तत्कालै लगाइहाल्यो भने चाहिँ पानी बेसी आउँछ अनि त्यो सबै बाहिर पोखिएर जान्छ नि त। अनि आरीमा राख्यो भने चाहिँ अनि पानी त्यहीँ सुक्छ, अनि बट्टामा हाल्दाखेरि पनि त्यो पानी निस्किँदैन अनि खान पनि सजिलो हुन्छ। र यति भएपछि मुलाको अचार रेडी भयो। हेर्नु होला कस्तो राम्रो भएको छ, हेर्नु त आरीमा। अनि बट्टामा हाल्ने, हेर्नु त कस्तो राम्रो भएको छ। अब यसलाई म बट्टामा हाल्छु। बट्टामा हालेर राख्ने हो, 4-5 दिनपछि अमिलो हुन्छ, निकालेर खाने हो। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद, माया गरिदिनु होला है त। यो बट्टामा हालिसके पछाडि यो अचारको माथिबाट चाहिँ तेल हालिदिनु है साथीहरू। त्यो मैले अलिकति छुट्याएको छु, त्यही भएर हजुरलाई देखाउँदैछु।
तेल चाहिँ अलिकति हाल्नुपर्छ है त, अनि मिठो हुन्छ।